नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो टेपको माध्यमबाट चाहिँ खसी बोकाहरूको तौल कसरी निकाल्ने भनेर देखाउनेछु र निकालिसकेको तौल चाहिँ एक्ज्याक्ट हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन त भनेर एउटा यो वेट मेसिन पनि छ हामीसँग। यो मेसिनले म जोखेर पनि देखाउनेछु। अनि तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रो फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले चाहिँ वेट लिन लागेको बोका खसी चाहिँ यो हो, खसी भनौँ न, हामी यसको वेट लिन्छौँ है त। अब यसको लागि चाहिँ के गर्नुपर्छ हामीले भने सर्वप्रथम चाहिँ यसको छातीको गोलाइ लिनुपर्छ। हामीले छातीको गोलाइ चाहिँ यसरी टक्क छातीको भागको गोलाइ चाहिँ हामीले यहाँबाट लिने। अनिखेर ल यसको छातीको गोलाइ चाहिँ 29 इन्च रहेको छ है त, 29 इन्च। तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ गोलाइ चाहिँ छातीको। यहाँनिर लिइसकेपछि छातीको गोलाइ लिन्छौँ हामीले, 29 इन्च आएको छ, 29 इन्च आएको छ। त्यसै गरी अब हामीले यसको चाहिँ लिनुपर्ने भनेको चाहिँ यताको लम्बाइ हो। लम्बाइ लिन्छौँ हामीले, वेट लम्बाइ चाहिँ हाम्रो यहाँ छातीको अगाडिको यो खुट्टा छ हाम्रो यहाँनिर खुट्टा, यसको खुट्टादेखिको चाहिँ हामीले यहाँ पछाडिको यस मलद्वारको छाउमा एउटा हड्डी हुन्छ, त्यो हड्डीसम्म लिन्छौँ हामीले। यो गर्दाखेरि चाहिँ यसको यतापट्टि चाहिँ हाम्रो 27 इन्च आएको छ है त। 27 इन्च भनेपछि यसको गोलाइ चाहिँ रहेको छ 29 इन्च। त्यसै गरी यसको यो लम्बाइ चाहिँ रहेको छ 27 इन्च। हाम्रो चाहिँ यो निकाल्ने एउटा फर्मुला हुन्छ। हामीले छातीको गोलाइहरू लम्बाइहरू त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामीले चाहिँ यसको कति निक्लेको छ भने हाम्रो छातीको गोलाइ चाहिँ यसको 29 इन्च निक्लेको छ, त्यसै गरी लम्बाइ चाहिँ 27 इन्च निक्लेको छ। अनि यसको फर्मुला चाहिँ के छ भने छातीको गोलाइ इन्टु छातीको गोलाइ इन्टु लम्बाइ गर्ने अनि डिभाइड बाई चाहिँ 660 गर्ने। हामीले त्यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भनेदेखि 29 इन्च इन्टु 29 इन्च इन्टु 27 इन्च गर्ने, त्यसलाई चाहिँ डिभाइड बाई 660 गर्ने। यसो गर्दा चाहिँ लगभग 34.5 केजी निक्लिन्छ, यसको 34.4 केजी जति निक्लिन्छ। अब तपाईँहरूलाई म फेरि वेट मेसिनमा पनि जोखेर देखाउनेछु है त। हामीले चाहिँ यस्तो यो सामान बाँध्ने डोरी छ बाइकको, यो डोरीहरूको प्रयोग गर्छौँ। यो चाहिँ तन्किसकेको छ, पुनः तन्किँदैन। अनि यो चाहिँ यस्तो च्याप्टो छ क्या, गोलो छैन, च्याप्टो छ। त्यही भएकोले यसलाई उचाल्दाखेरि चाहिँ त्यति पीडा हुँदैन हामी भनेर हामीले यस्तो खालको डोरी प्रयोग गर्छौँ। अनि हामीले चाहिँ यसलाई बाँध्छौँ है त। अब यसरी बाँध्ने, यहाँ पछाडिबाट बाँधिसकेको छ, झुन्डाउँदाखेरि चाहिँ अलिकति सहज हुने भएकोले हामीले यसरी गरिरहेको छौँ। अलिक तरो तरिकाले बाँध्नुपर्छ, अहिले फेरि फुस्कियो भने चाहिँ समस्या दिन्छ यसले। अनि हामीले यसरी बाँध्छौँ, मस्त बाँध्ने यसलाई चाहिँ
टाइट भएर असर त गर्दैन।
टाइट भएर खासै असर गर्दैन, एकैछिन बाँध्ने हो, धेरै टाइमको लागि होइन। अनि च्याप्टो डोरी छ, ल यसरी बाँधिसक्छौँ हामी। अनि यसरी बाँध्ने है त यसलाई चाहिँ। हामीले चाहिँ यो मेसिन अन गऱ्यौँ। अब यसमा यसको वेट लिन्छौँ है त यो बोकाको। अघि गर्दा चाहिँ हाम्रो लगभग 34.4 केजी जति, 34.5 केजी जति आएको थियो। अब कति आउँछ हेरौँ है त। यो चाहिँ अलिकति हेभी छ यार, उचाल्नलाई गाह्रो। यस्तो गर्छौँ हामीले, अनि यस्तो राखिदिने। ल वेट चाहिँ लगभग
सही आएछ ल।
ल 34 पोइन्ट चान्चुन आएको थियो, लक भइसकेको छैन। ल ल अहिले चाहिँ यति एक्ज्याक्ट छ। तपाईँहरूले देखिहाल्नु भयो हामीले बोकाको वेट लियौँ यो वेट मेसिनमा पनि। वेट मेसिनको वेट चाहिँ लक भइसकेको थिएन, त्यही आसपासमा थियो, 34 केजीको आसपासमा थियो। बोका कराएकोले गर्दाखेरि, उफ्रेको कारणले गर्दाखेरि अलिकति यसलाई पीडा नहोस् भनेर हामीले खोलिदिइहाल्यौँ। यसरी गर्दाखेरि चाहिँ लगभग मिल्न आयो क्या, लगभग आधी केजी 1 केजी जति मात्रै फरक पर्न आयो। र तपाईँहरूले पनि यसरी खसी बोकाहरू बेच्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूसँग वेट मेसिन छ भने त सहज भइहाल्यो। यदि वेट मेसिन नभएको अवस्थामा चाहिँ यसरी हामीले टेपहरूको माध्यमबाट पनि चाहिँ वेटहरू लिन सक्छौँ। यसरी लिँदाखेरि चाहिँ लगभग एक्ज्याक्ट नै आउने रहेछ क्या, अलिअलि अलिअलि फरक पर्न सक्छ, 1 केजी आधी केजीहरू फरक पर्न सक्छ। हाम्रो चाहिँ यो बोका कराएको र उफ्रेको कारणले चाहिँ हामीले वेटबाट चाहिँ यसलाई उतारिहाल्यौँ। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिँदै गर्नु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि हजुरहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त होइन, आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनु होला, ताकि हामीलाई थाहा हुनेछ हजुरहरूले चाहिँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने कुराको। अनि अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।